नमस्कार, मेरो नाम रूपा केसी। म चाहिँ यहाँ कृष्ण टोल आमा समूहको अध्यक्ष पनि हो र यहाँको यो सुकुम्बासीको स्थानीय जुन अहिले हामी त्रसित अवस्थामा छौँ, स्थानीय पनि हो। अहिले चाहिँ मलाई केही बोल्ने शब्दहरू पनि आएको छैन कि, किन भनेपछि यति हतोत्साहित भएको छ यहाँको जनताहरू सबै, कोही फोन मार्फत कोही भेटेर रुन कराउन घर घरै आउनु भएको छ। ल अब हामी त जाने नै हो त भनिराख्नु भएको छ। उहाँहरूलाई भन्दा भन्दा कुनै शब्दहरू अब यो न्युजहरू देख्दाखेरि यति आतङ्कित भएर भएको बसेका छौँ हामी। अहिले मलाई त्यो कति पीडाहरू छ, यो प्रस्फुटन गर्न त मन लाग्छ तर मैले सकिरहेको छैन कि, किनभने चाहिँ यो बसपार्क हामीले हिजोदेखि पनि भन्दै आइरहेको हो। यो आवाजहरू यता कता अहिले पनि देखिन्छ। बसपार्क विरोधी होइनौँ, बरु हामी श्रमदान गरेर भए नि बसपार्क बनाउनु पर्छ, बन्नुपर्छ। हामी पनि यसरी अव्यवस्थित भएर सबैको तिरस्कृत भएर एउटा लालछना हाम्रो कारणले बसपार्क बनेको छैन भनेर लालछना लाएर धब्बा लिएर हामी बस्न चाहन्नौँ। हामीलाई चाहिँ व्यवस्थापन गर्नुहोस्, हाम्रो व्यवस्थापन उचित व्यवस्थापन गरिसकेपछि बसपार्क बनाउनुहोस् भनेर हामीले हिजोदेखि भनिराखेको अवस्थामा अहिले चाहिँ माथिको निर्देशन जुन अहिले प्रधानमन्त्रीज्यूले बोलिराख्नु भएको छ, वास्तविक सुकुम्बासीलाई चाहिँ हामी व्यवस्थापन गर्छौँ, के अरे हजुरहरू डराउनु पर्दैन भन्नुभएको छ एकातिर भने, अर्कोतिर चाहिँ कुनै बिना सूचना नै हामीलाई यसरी के अरे व्यवस्थापन नगरिकन पनि हामीलाई उठीबास लाउनु भयो भनेर रुवाबसी चलिराखेको यो सञ्जालमा त अब तपाईँ हामीहरूले देखिरहेका छौँ। त्यो भएको हुनाले हामी चाहिँ एकदमै त्रसित छौँ कि हामी चाहिँ यो बसपार्क विरोधी होइनौँ, तर हाम्रो चाहिँ यो सुकुम्बासी यहाँ कस्ता मान्छे हामी रहेका छौँ भने बजारको बिचमा बसे पनि हामीलाई विभिन्न योभन्दा अगाडि यो ठाउँ कस्तो थियो, यो ठाउँसम्म ल्याउनलाई पनि हामी धेरै समयहरू खर्चियौँ कि यो ठाउँ यस्तो राम्रो बनाउनलाई, नत्र यो ठाउँ काम नलाग्ने थियो। सायद हामी नबसेको भए अहिलेसम्म यो दलाली पुँजीपतिहरूले यो भाग भाग छुट्याएर खाइ पनि सक्थ्यो होला। हामीले संरक्षण गरेर राखेको उहाँहरूले एउटा धन्यवाद पनि दिनुपर्छ हामीलाई। अनि यहाँ चाहिँ कतिले भन्छन् गोडा गाडी घोडा छ अरे, पुँजीपति छन् अरे। हामीले त बारम्बार सबैको कुराहरू पनि त्यही छ। त्यस्तो हुनुहुन्छ भने अब के अरे उहाँहरूलाई हेर्नुहोस् न त, तपाईँहरूले छानबिन गर्नुहोस्। वास्तविक सुकुम्बासी यहाँ सङ्घ संस्थाहरूले पनि अहिले आवाज उठाउनुपर्छ, तपाईँ मिडियाहरूले पनि आवाज उठाउनुपर्छ कि यो घर अहिले मेरो कृष्ण टोलमा मात्रै 194 घर धुरी हुनुहुन्छ। यो 194 घर धुरीमा यहाँ अगाडि हाम्रो बाल आधारभूत विद्यालय छ, सहारा बाल आधारभूत विद्यालय। त्यो विद्यालयमा गएर पनि तपाईँले सोध्न सक्नुहुन्छ, यहाँ घर घरमा सङ्घ संस्थाहरूलाई पनि सोध्न सक्नुहुन्छ। चिल्ड्रेन नेपाल, छिमेकी नेपाल, कोपिला नेपाल, यति सङ्घ संस्थाले हामीलाई यहाँ सहयोग गर्नुभएको छ कि यहाँको बालबच्चाहरूलाई सहयोग गर्नुभएको छ। यहाँ आमा बाहरूलाई जुन छाना छाउन नसक्नेहरूलाई दिनुभएको छ। कति एकल महिलाहरूलाई चाहिँ घर भाडा सबै व्यवस्था गरेर बच्चाहरू पढाइदिनु भएको छ। अब विभिन्न सङ्घ संस्था, महानगर र वडाहरूले पनि यो कुरा बुझिदिन पर्यो, किनभने विभिन्न सङ्घ संस्था आएर हजारौँ हजारौँ कार्यक्रम यहाँ किन हुन्छ? यहाँ चाहिँ तपाईँहरू दलित बस्ती हुनुहुन्छ, विपन्न हुनुहुन्छ, हाम्रो कार्यक्रम यस्तैको लागि हो भनेर यति सम्मको कार्यक्रमहरू ल्याएर उहाँहरूले कति पैसा लिएर आउनुहुन्छ, कति सफल बनाउनुहुन्छ त्यो हामीलाई थाहा भएन। अहिले आएर चाहिँ हामीलाई बसपार्क विरोधी हुन्, यिनीहरूले गर्दाखेरि बसपार्क भएन भन्ने यो लान्छना लाउन पाउनुहुन्न। हाम्रा वास्तविक यहाँ मेरो बिहा गरेको पनि 57 सालमा हो। अहिले मेरो 62 सालदेखि म भाइरल पोस्टमा समाजसेवामा गरिरहँदाखेरि यहाँको जनताहरूको पीडा जुन के अरे मर्दाखेरि के अरे दाउराहरू हुँदैन, त्यसको लागि हामीले के अरे उठाउँछौँ, यहाँ चन्दाहरू उठाउँछौँ। हामी कसरी नहुने त नहुने नै भयो। अलिअलि हामी बोल्न सक्ने, केही काम गरेर खान सक्ने व्यक्तिहरू पनि यसमै अल्झिएका छौँ कि यहीँको मान्छेहरूको सँगसँगै जाउन त कोही कति नहुने हुनुहुन्छ। अब कहिले कुन नगरपालिकाको र्यालीमा जाने भन्नुहुन्छ, कहिले वडाको भन्नुहुन्छ, कहिले सङ्घ संस्थाको भन्नुहुन्छ, कहिले पार्टीको भन्नुहुन्छ। अब नगएदेखि हामीले अब लाल पूर्जा नै पाउँदैनौँ कि भन्ने हुन्छ। कति काम छोडेर हामी जानु परेको हुन्छ कि। ठिकै छ, हामीले चाहिँ यत्रो समयसम्म यो बजारमा बसेर केही न केही त गरेको हुनु पर्थ्यो नि, गरियो तर छोराछोरी अलिअलि पढाइयो। तर हामी चाहिँ केमा अल्झियौँ भने काम गर्नै नपाइकन हामी यहीँ झाडा फोहोर हुन्थ्यो, कहिले फोहोर व्यवस्थापन गर्न गयो, कहिले को बिरामी हुन्छ उसलाई चन्दा उठाएर हस्पिटलसम्म लैजान पर्यो।
एकैछिन एकैछिन, अहिले एकैछिन एकैछिन, यो पछिल्लो टाइम।
त्यस्तो त्यस्तो कारणले गर्दाखेरि हामी सुकुम्बासीको रहेको हो कि। 35 दिने सूचना जुन निकालेको छ त्यसमा हामीलाई चाहिँ रहेको छ। यसमा चाहिँ हामीलाई के अरे भन्न पनि मेयरले एकातिर नि भन्नुभएको छ, फेरि के अरे वास्तविक सुकुम्बासीलाई उचित व्यवस्थापन गरेर बल्ल के अरे बसपार्क बनाइन्छ भन्नुभएको छ। तर अर्को डन शैलीमा जहाँ जहाँ भत्काइएको छ नि, त्यसले गर्दा यहाँ जनताहरू एकदम त्रसित भएको छन्। त्यो अवस्थामा हामी छोड्न तयार छैनौँ। अब यदि उहाँहरूले के अरे बसपार्क बनाउनु हुन्छ भने यहाँका स्थानीय यहाँका सुकुम्बासी बस्तीहरूलाई बोलाएर हजुरहरूको राय सल्लाह के छ, कस्तो छ, उहाँहरूको समस्याहरू के छ भनेर बुझेर हाम्रो समस्या समाधान गरेर स्थायित्व बासको हामीलाई पुनर्स्थापनाको हामीलाई व्यवस्था गर्नुभयो भने हामी स्वतः हट्न तयार छौँ। हामीलाई कुनै के अरे नारा जुलुस लाएर सबैसँग विरोध गरेर यो तनाव खेप्न, यो मानसिक यातना भोग्न हामीलाई सह्य छैन, हामीलाई इच्छा छैन। तर यदि हाम्रो बिना विकल्प हटाउनुहुन्छ भने हामी जुन अवस्थामा जान पनि तयार छौँ, के जुन अवस्थामा जान पनि तयार छौँ। अब हाम्रो बासै रहेन भने हामीलाई त अरू सबै कुनै केही पनि चाहिँदैन। त्यही भएर बिना विकल्प उहाँले छुटाउने हो भने पहिला ल तपाईँहरूको व्यवस्थापन यहाँ तपाईँहरूको व्यवस्थापन छैन अथवा भन्नु पर्यो नि। जुन अहिले के अरे हामीले मिडियामा देखिरहेको अवस्था त त्यो अवस्था त छैन। उहाँहरूले त को सुकुम्बासी को हुकुमबासी अरे को के त्यो बिना मेस एकै मेसोमा फाल्नु भयो नि, त्यो चाहिँ सही छैन।
सम्पूर्णलाई नमस्कार। अब म यही टोल कृष्ण टोलमा बसेको म धेरै वर्ष भयो, 36 वर्षबाट सालबाट बस्दै आएका हामी सुकुम्बासी भएर पक्कै आएको हामी त होइन। अब व्यापारको सिलसिलामा अब गामघरमा खेती गरौँ भने अब खेती गर्ने ठाउँ छैन। त्यही गरिबीकै अवस्थामा हामी अब सहर बजार कोही काम गरेर खाने, कोही व्यापार गरेर खाने भनेर आउँदाखेरि भाडा तिर्न नसकेको अवस्था, अनि यहाँ जग्गाहरू खाली भएको अवस्था, त्यो भएर हामी यहाँ आएर बस्यौँ भाडा तिर्न नसकेको अवस्थामा। त्यो गर्दाखेरि हाम्रो अब धेरै भयो, 30 40 50 वर्षै भयो हामी यहाँ बस्दै आएको। अनि हामीले अब के अरे यसरी बस्यौँ। हामीले त्यो भूमाफियाले झैँ धेरै जग्गा ओगटेर बसेको छैन, यत्रो 2 आना 3 आना धेरै रोग्नेले 2 आना 3 आनाको छाप्रो हालेर बस्यौँ। यहीँ दुःख गऱ्यौँ, यहीँ अब बिहा बर्तुन यहीँ छोराछोरी सबै यहीँ पायो। अब बाबुआमा नि मरेर गए। अब हामीलाई अब पहिला नगर विकासले दिन्छु दिन्छु भन्यो, ठाउँ देखा दिन्छु भनी ठाउँ नदेखाम्ने अनि यी गएनन् भन्ने हामीलाई त्यस्तो आक्षेप लागेको हो। बसपार्क उता हो, यहाँ हामीले बसेर राम्रो गरेपछि उहाँहरूको यहाँ आँखा गऱ्यो, ठिकै छ। उहाँहरूले अब दिन्छु र राम्रो योग्य ठाउँमा दिन्छ भनेदेखि हामी जान्छौँ पनि भन्यो। त्यो भन्दाखेरि अनि त्यहाँबाट ल सरकारै सकियो, सुकुम्बासी मानेनन् भन्छन्। तर हामीले बसपार्क अवरोध होइन, हामी बसपार्क बनाउँदाखेरि हामी के अरे धनले नभए पनि सर्वदान गरेर भने पनि हामी 2-4 दिन सर्वदान पनि गर्ने, हामीलाई उचित व्यवस्था ठाउँमा राख्ने हो भने हामी सर्न मन्जुर छ। र यसै बल जबस्ती यसरी धकल्ने हो भने हाम्रो जाने ठाउँ कहीँ छैन। मार्ने मोर्ने भन्दा कामै छैन। गएर के गर्ने? 60 सालमा हो हामीलाई सार्छु भनेको, सारेनन्, जग्गा देखाएनन्, खोजे मात्रै भन्छन्, देखाएनन्। 60 सालमा हाम्रो यहाँ 4-5 जना झुन्डेर मरे, जाने ठाउँ नभएर। उहाँ के अरे उहाँको बुढाई झुन्डिएर मऱ्यो, छोराछोरी सानो सानो काखामा छन्। एउटा बाबु मऱ्यो, त्यो बिका बाबु के अरे घरभित्रै झुन्डिएर मऱ्यो, जाने ठाउँ छैन। अब हामी के गरेर खाने, कहाँ जाने, लाला बच्चालाई कसरी पाल्ने भनेर झुन्डिएर मर्ने अवस्थासम्म भयो। 4-5 जना हाम्रो त्यसरी झुन्डिएर मरे। हामीलाई सरकारले व्यवस्थित गरोस्, हामी नेपाली हौँ, नेपालीको हैसियतले राख्न पर्यो। हाम्रो अब गाममा केही छैन र हामीलाई व्यवस्थित गरेर छानफेन गरोस्।